हाम्रो करियर कस्तो हुन्छ, समाजले हामीलाई कसरी हेर्छ, यो कुरा केले निर्धारण गर्छ होला? ज्योतिषशास्त्रमा एउटा ग्रहको स्थितिले पनि जीवनमा गहिरो प्रभाव पार्न सक्छ। आज हामी दशम भाव अर्थात् कर्मभावमा शुक्र हुँदा यसले हाम्रो काम र प्रतिष्ठाको ढोका कसरी खोल्छ भन्ने रहस्यबारे कुरा गर्नेछौँ।
हाम्रो प्राचीन ज्योतिष ग्रन्थ भृगुसूत्रमको यो शक्तिशाली भनाइ सुन्नुहोस् त। यसले दशम भावमा शुभ ग्रह जस्तै शुक्र हुनुको महत्वलाई कति सुन्दर तरिकाले बताएको छ। यसले खालि सफलताको कुरा मात्रै गर्दैन, तर एउटा सफा चरित्र र जीवनभर टिक्ने नामको पनि संकेत गर्दछ।
ल, यो गहिरो विषयलाई अझ राम्ररी बुझ्नका लागि हामी यसलाई चार भागमा बाँडेर हेर्नेछौँ।
एकछिनलाई कल्पना गरौँ न, दशम भाव भनेको हाम्रो जीवनको त्यो स्टेज हो जहाँ हामी आफ्नो कर्म देखाउँछौँ र शुक्र त्यो कलाकार हो जसले हाम्रो प्रस्तुतिलाई एकदमै सुन्दर, आकर्षक र सफल बनाइदिन्छ। एउटा कर्मको क्षेत्र, अर्को सौन्दर्य र विलासिताको प्रतीक हो। यही दुईको मिलनले यो योगलाई यति विशेष बनाएको हो।
भनेपछि यो योगले व्यावसायिक जीवनलाई सफल मात्रै बनाउँदैन, तर त्यसलाई विलासिता र आनन्दले पनि भरिदिन्छ। मतलब कामबाट पैसा मात्रै होइन, गहिरो सन्तुष्टि र उच्च जीवनशैली पनि मिल्छ।
अब अलि भित्र पसेर हेरौँ है त। यो ज्योतिषीय योगले कसरी सुनौलो अवसरहरू सिर्जना गर्छ र कुन कुन शक्तिशाली योगहरूको निर्माण गर्छ।
यो योग भएका व्यक्तिहरू प्राय कला, मनोरञ्जन, फ्यासन वा कूटनीतिको क्षेत्रमा निकै सफल हुन्छन्। उनीहरूले आफ्नो कामबाट समाजमा सम्मान र धन दुवै कमाउँछन्। राज्यबाट सम्मान पाउनु र परोपकारी कामहरूबाट समेत नाम कमाउनु यो योगको सबैभन्दा सुन्दर पक्ष हो।
यो मालव्य योग भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो तब बन्छ जब शुक्र ग्रह आफ्नो सबैभन्दा शक्तिशाली स्थितिमा हुन्छ। यस्तो अवस्थामा व्यक्तिले राजा महाराजाले जस्तै सुख, समृद्धि र समाजमा उच्च सम्मान पाउँछ। हो, यही हो सटिक फलादेशको एउटा महत्त्वपूर्ण सूत्र।
अनि अर्को छ अमला योग। यसले चाहिँ व्यक्तिको चरित्रलाई शुद्ध र निष्कलङ्क बनाउँछ। यसको अर्थ उसको सार्वजनिक छवि यति बलियो र सकारात्मक हुन्छ कि उसले समाजमा ठूलो विश्वास र सम्मान जित्छ र उसको नाम लामो समयसम्म अमर रहन्छ।
तर एउटा प्रश्न उठ्छ, के दशम भावमा शुक्र हुनसाथ सफलता पक्का हो त? कुरा त्यति सोझो पनि छैन। हाम्रा प्राचीन ऋषिहरूबीच पनि यस विषयमा केही रोचक मतभेदहरू थिए, जसले यो ज्योतिषीय योगलाई अझ रहस्यमय र गहिरो बनाउँछ।
यो खालि ज्योतिषीय प्रश्न मात्रै होइन, यो त हाम्रो जीवनकै एउटा ठूलो प्रश्न हो। के हाम्रो भाग्य पहिल्यै लेखिएको हुन्छ वा हामी त्यसलाई आफ्नो कर्मले बनाउँछौँ? यो योगको व्याख्यामा पनि ठिक यही द्वन्द्व देखिन्छ।
यो केन्द्रीय बहसले के देखाउँछ भने दशम भावको शुक्रले कसैलाई सफलताको लागि कडा परिश्रम गर्न प्रेरित गर्छ भने कसैको जीवनमा सफलता सहजै आकर्षित भएर आउँछ। यो व्यक्तिको समग्र कुण्डलीमा निर्भर गर्ने कुरा हो।
आम्दानीको स्रोतमा पनि यस्तै भिन्नता देखिन्छ। शुक्रले व्यक्तिलाई कला र सृजनाबाट धन कमाउन पनि सक्छ वा उच्च प्रशासनिक पदमा पुर्याएर पनि। यसले के देखाउँछ भने कर्मको घरमा शुक्रको प्रभाव कति बहुआयामिक छ।
तर एउटा एकदमै महत्त्वपूर्ण कुरा, यो सुनौलो योगमा ग्रहण पनि लाग्न सक्छ। यदि शुक्र ग्रहमाथि शनि, राहु वा मङ्गल जस्ता पाप ग्रहको दृष्टि पर्यो भने सफलताको बाटोमा सङ्घर्ष र ढिलाइ हुन सक्छ। यस्तो अवस्थामा लक्ष्मी उपासना वा शुक्रको मन्त्र जप गर्नु लाभकारी मानिन्छ।
अब शुक्रले किन यस्तो फरक फरक फल दिन्छ त? यो बुझ्नको लागि हामीले शुक्र ग्रहको भित्री स्वभाव र त्यसको तात्विक रहस्यलाई जान्नुपर्छ। हेर्नुस्, शुक्रलाई ग्रहहरूको मन्त्री अर्थात् सल्लाहकार मानिन्छ, जसले व्यक्तिलाई कूटनीति र चतुराई दिन्छ। उसको रजोगुणी स्वभावले महत्वाकांक्षा र भोगविलासको इच्छा जगाउँछ। जल तत्त्वले काममा रचनात्मकता र लचकता भर्छ भने कफ वायु प्रकृतिले शान्त र आकर्षक कार्यशैली प्रदान गर्छ। हो, यही गुणहरू मिलेर नै शुक्रले दशम भावमा यति शक्तिशाली फल दिन्छ।
ल, अब सारमा कुरा गरौँ। दशम भावको शुक्र एक अत्यन्तै शक्तिशाली योग हो, तर यसको वास्तविक फल सधैँ सूक्ष्म र अन्य ग्रहहरूको प्रभावमा निर्भर हुन्छ। त्यसैले सटिक फलादेशका लागि समग्र कुण्डलीको विश्लेषण अनिवार्य छ।